जुन चाहिँ प्रकारले जुन चाहिँ युवा साथी अरे, योभन्दा अगाडि युवा के भन्छन् तपाईँको युवा श्री पनि थियो, के गरे केही गरेनन्। सरकार आज फेलियर छ, एमएलएजहरू आज तृणमूलको जेलमा छन् र चरम भ्रष्टाचारी सरकार प्रकारको पश्चिम बङ्गालमा घुसपेट गराएर आज घरसाङ्लीलाई वनसाङ्लीले खेदाउने यहाँ यो षड्यन्त्र हुँदैछ। सरकार परिवर्तन गर्नुपर्छ, अन्यथा हाम्रो भविष्य त जे भयो भइगयो, हाम्रो आउँदो पिँढी चाहिँ यस्तो अन्धकारमा यस्तो के अरे यसमा बस्न नपर्छ। जोइनिङ भ्रष्टाचार मुक्त बङ्गालको निम्ति हो। आजको जोइनिङ युवाहरूलाई रोजगारको निम्ति हो। युवा जुन चाहिँ प्रकारले जुन चाहिँ युवा साथी अरे, योभन्दा अगाडि युवा के भन्छन् तपाईँको युवा श्री पनि थियो, के गरे केही गरेनन्। सरकार आज फेलियर छ, सरकार फेलियर छ। यो सरकारले नै यो युवा भत्ताको माध्यमबाट दर्शाउँदैछ। आज महिला जो है माने सुरक्षित छैन, आज महिलाहरूको सम्मान छैनन् सरकारको यसमा। आज तपाईँलाई के भनौँ, सरकारको तन्त्रहरू पनि सबै नै त्यस्तै छ। आज मन्त्रीहरू जेलको भ्रमण गरेर आए, शिक्षा मन्त्रीदेखिको लिएर रासन मन्त्रीदेखिको लिएर यसरी एमएलएजहरू आज तृणमूलको जेलमा छन् र चरम भ्रष्टाचारी सरकार हुन्। र त्यसैको विरुद्धमा आज पुरा पश्चिम बङ्गालमा जनताहरू उठेर आउँदैछ भाजपालाई सघाउनुलाई। आज यो भएको डरको राजनीतिलाई तोडेर यसरी खुलेआमा आउनु भनेको पनि यहाँ स्पष्ट देख्छ कि जनताले मन बनाइसकेको छ, यसपालि चाहिँ भारतीय जनता पार्टीको सरकार बनिनुपर्छ। यो सरकार आएको खण्डमा मात्रै बङ्गाल सुरक्षित बस्न सक्छ, हाम्रो समाज सुरक्षित बस्छ, हाम्रो मान्छे सुरक्षित बस्छ, नारी सुरक्षित बस्छ, युवाहरूले नोकरी पाउँछन् भन्ने एउटा भाजपाप्रतिको विश्वास यो के अरे यहाँको जोइनिङहरूले र यसै प्रकारले जुन चाहिँ जोइनिङहरू तपाईँले पुरा पश्चिम बङ्गालमा देख्दैछन्, यो कुरोले पनि देखाउँछ। दुर्नीति भनेको चरममा छ।
विधायकजी, आजको जोइनिङमा कति मानिसहरू?
आज लगभग 50 परिवार यो ठाउँबाट जोइनिङ गरेका छन्, जसमा थुप्रै तपाईँलाई थाहा छ महिपाल लामाहरूदेखिको लिएर तपाईँको यहाँ हजुर उहाँहरू तृणमूलका अञ्चलका सेक्रेटरी पनि थिए होइन, महिपाल लामा दाजु।
कोही पोलिटिकल विपक्ष पार्टीको अथवा
र यसरी उहाँको उयसमा थुप्रै नै जोइनिङहरू यहाँ भएको छ। अहिले तपाईँले नाम पुरै तपाईँले देख्नु पनि भयो, एनाउन्समेन्ट पनि तपाईँले सुन्नुभयो।
विधायकजी, यस जोइनिङ कार्यक्रमको दौरान हामीले देख्न पायौँ प्रायः जस्तो मानिसहरू बुढेस कालमा रहेको भनौँ, जवान युवा पिँढी कम्ती नै मात्रामा देख्यौँ है। र गाउँ क्षेत्रमा यहाँ भनौँ बाटो कनेक्टिभिटीमा पनि बाटोहरू दुरुस्त देखिनौँ यो क्षेत्रमा है। मुद्दाहरू के उब्रिएर आउँदैछ त? गाउँको मान्छेले के मुद्दा राख्दैछ त उहाँहरू?
देखो हेर्नुहोस्, सबैभन्दा ठुलो कुरो त के छ भन्दाखेरि चाहिँ आज यो सरकारले न त विकास गर्न सकेछन्, विकासको नाममा यहाँहरूले कटमनी छडा अरू केही पनि छैन। नत्र भने तपाईँ हेर्नुहोस् न, यो जयगाउँमा 3वटा तपाईँको ग्राम पञ्चायत छ, जसमा दलसिंहपाडा एउटा ग्राम पञ्चायत हो। ग्राम पञ्चायतको माथि पनि एउटा अथोरिटी छ, डेभलपमेन्ट अथोरिटी, र पनि क्षेत्रको विकास छैन। योभन्दा ठुलो कुरो माने दुर्भाग्यको कुरो के होला? आज दुई दुईवटा डिपार्ट निकायहरू छ, सँगसँगै सरकार पनि उनीहरूकै छ र सरकारलाई हामीहरूले नभनेको होइन, एक एकवटा कुरोको विषयमा जानकारी गराए बापत पनि आज सरकारले क्षेत्रको विकास गर्न त सकेका छैनन् भने यहाँ सरकारले नै जुन चाहिँ प्रकारको पश्चिम बङ्गालमा घुसपेट गराएर आज घरसाङ्लीलाई वनसाङ्लीले खेदाउने यहाँ यो षड्यन्त्र हुँदैछ। तपाईँहरूले बुझ्नुपर्छ। म जनतालाई यही भन्न चाहन्छु, घरसाङ्लीलाई वनसाङ्लीले खेदाउने यहाँ निदो चाहिँ यो जयगाउँ यो भेगमा पनि भइसकेका छन्। त्यसैले सोच्नुपर्छ तपाईँहरूले। र यो जुन चाहिँ जोइनिङ छ, मलाई लाग्छ आउँदो दिनमा है, आउँदो दिनमा एकदमै राम्रो हुन्छ भन्ने हामी विश्वास गर्छौँ। भन्नुहोस्।
हामीले जान्न पायौँ यस क्षेत्रको मानिसहरूको लिभिङ स्ट्यान्डर्ड धेरै कमजोर छ, कमजोर वर्गको व्यक्तिहरू प्रायः बेसी बसोबास गर्छन् यस क्षेत्रमा।
एकदम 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 माने पुरा अनदेखा छ यहाँ।
त किन यस्तो स्थिति त यो समयमा पनि भन्ने प्रश्न छ।
हेर्नुहोस्, यहाँ एकदमै सरकारको अनदेखाको कारणले गर्दाखेरि आज यो अवस्था छ। चिया बगान तपाईँलाई थाहा छ त, दलसिंहबाट 2 साल बन्द, 2 सालदेखिको बन्द, अहिले पनि खुलेको हो कि बन्द हो म त भनिसकिरहेको छुइनँ, बुझ्नुभयो नि। यहाँ त्यस्तो स्थिति छ, चिया बगान बन्द अवस्था। अब हेर्ने सरकारी निकायहरू आँखा बन्द गरेर बसेका छन्, यो स्थिति छ यहाँनिर। त्यही भएर पनि उहाँहरूको स्पष्ट भन्नु छ, यसपालि चाहिँ सरकार परिवर्तन गर्नुपर्छ, अन्यथा हाम्रो भविष्य त जे भयो भइगयो, हाम्रो आउँदो पिँढी चाहिँ यस्तो अन्धकारमा यस्तो के अरे यसमा बस्न नपरोस् भन्ने उहाँहरूको भनाइ छ।